हुन्छ, हजुरको छोरा चाहिँ कति साल भयो यहाँ घर नआउनु भएको, हराउनु भएको? त्यसपछि
पहिला चाहिँ हजुरको 2-2.5 वर्ष विदेश बस्यो। त्यस पछाडि 2-2.5 वर्ष विदेश बस्दा बस्दा अनि अब घर जान्छु भनेर अब काठमाडौँसम्म आएको हो। अब काठमाडौँसम्म आएर अनि कान्छा भाइसँग अनि मेरो छोरो कान्छासँग भेट भएछ। भेट हुँदाखेरि त्यस पछाडि दुई भाइको कुरो भएछ। अनि ल हुन्छ म जान्छु घर दाइ ए भाइ भनेछ। र अनि भन्दाखेरिमा अब उसले भाइले भनिछ कि मेरो कान्छा छोराले ल जा दाइ अनि भनेर अनि अब घर जान्छु भनेको मान्छे त्यहाँबाट पछाडि अनि घर नआएर त्यहीँबाटै अर्को जग्गा गएछ पूर्व भन्ने ठाउँतिर। त्यस पछाडि अनि पूर्वमा आउँदाखेरिमा ठेकेदारको पासमा अनि लागेछु, ठेकेदारको काम गर्छु, जालीको काम भनेर भनेको हो। फोन 2-4 महिना अनि फोन अनि चलिरह्यो भइरह्यो। अनि आमासँग पनि भयो, मसँग पनि भयो। अनि त्यस्तो हुँदाखेरि त्यस पछाडि अनि त्यहाँबाट अनि अब फोन हुँदा हुँदै अनि भन्यो कि आफैले म चाहिँ अनि यहीँबाट ठेकेदारले अलिकति पैसा अनि हालिदिने भनेछ। त्यस अलिकति एक डेढ लाख एक लाख जति ठेकेदारले पैसा हालिदिन्छ भनेछ। त्यस पछाडि अनि मैले पनि 50,000 कमाएर म यहीँबाट चाहिँ विदेश जान्छु भनेर अनि भनेको हो। त्यस पछाडि त्यहाँबाट अनि त्यहीँबाटै लापत्तै अनि भयो। फोन पनि कार्तिकको महिनासम्म कता अनि फोन भइरह्यो, त्यहाँदेखि अनि फोन पनि भएन। त्यहीँबाटै अनि लापत्तै भयो। अनि घरमा पनि आएको छैन। अब पहिला त अब घरमा अलिअलि 2-4 लाख, ए 2-4 लाख भनौँ न कति अब अलिअलि त विदेश हुने बेला अनि पैसा पठाएको हो।
त्यस पछाडि अब विदेशबाट आएर त्यही काठमाडौँतिर कता त्यहीँ अनि गएको, त्यहाँ त्यस पछाडि त्यहाँबाट उतै ठेकेदार पासमा लागेको छ भन्थ्यो। अब भन्ने त्यतिखेर अब भन्दा भन्दै अनि फोन पनि लागेन। अनि एक दुई महिना दुई चार महिना फोन लाग्यो, त्यहाँबाट यताबाट हामीले फोन गऱ्यो भने नलाग्ने, उताबाट अनि एक वर्ष हो नाइ नै त्यही पनि ठिकै छ, त्यो एक वर्ष होला।
2-4 महिना होइन, 1 वर्ष भएको फोन।
अनि एक वर्ष अनि भयो होला। अनि अब त्यस पछाडि अनि
हराएको छ कति
मैले जसरी भए पनि मेरो छोरा पुलिस प्रहरीले मेरो घरसम्म अनि पत्ता लाएर तुरुन्त ल्याइदिनु होला भन्ने मलाई धेरै आश लागेको छ।
पत्रकार मिडियाले।
खोजी कसरी गर्ने? म त लाटो मान्छे त भइगयो, हामी त के थाहा अनि कसरी खोज्ने हो, कहाँ जाने हो, के गर्ने हो, हामी त केही थाहा नपाएको मान्छे त भयौँ।
हामी त अब त्यति थाहा पनि छैन कहाँ जाने हो।
अनि अजाल अजाल अरूले भन्छ कि मिडियाद्वारा अनि कस्ता कस्ता 10-12 वर्षका त भेटिएछन्, अनि तिमीहरू किन चाल गर्दैनौ, अनि कस्ता लाटा अनि यिनीहरू भनेर भने भन्दा खै त अब कसरी हुन्छ र यो मिडियाद्वारा त्यस्तो भेटिन्छ भने हामी पनि गर्छौँ, बरु पैसा कति लाग्छ।
यहाँ भाउजूलाई के गर्छस् गर, अर्काको छोरीको जिन्दगी होइन र, होइन? बिचरा छोरीको त भइसक्यो, स्टेसन त बिचरा कसरी बस्छ कसरी गर्छ यत्रो वर्षमा के सोच्ने होइन र
आँखाभरि आँसु र मनभरि कुरा लिएर रात
भेटाउँदा र मै ठोक्ने थिएँ त्यसलाई त, मलाई छोप्न मन लागेन,
काट्दै रात काट्थेँ ननिदाएर अझ त्यहीको सम्झनाले। छन् त मेरो 3टा छोरा छन्, 2टा छोरालाई मैले देख्दैन, त्यसैलाई यिनी घुँडा दुखेर हिँड्न सक्दैन। अब म मर्ने, अब त्यसको मुख देखिन्न के अरे, म मर्ने बेलासम्म भेट हुने रहन्छ अब भनेर मलाई धेरै चिन्ता। बाउलाई चिन्ता मान्दैन, अनि किन यस्तो गर्छौ, यो टोके नातिलाई के गरी पालौँला अनि भन्दाखेरि बाउले के को चिन्ता मान्छस्, खाने गर्ने अनि हराउनेलाई कहाँ जाने त खोज्न भनेर भन्दाखेरि जवाफ दिँदाखेरि
गरी खाऊ, कपासको काम थाल्यो भने के गर्छ कता कता त्यस्तो पनि कमाइ गर्दैन,
म आफै घाँस काट्न जान्छु रोएर रुँदै घाँस काट्दै त्यसको सम्झनाले।
तँलाई मिडियाले पनि नपर्ला, तर राम्रो तरिकामा बस भन्नु।
अनि अहिले दुइटै घुँडा दुखेर हिँड्न नसक्ने भएको छु।
मेरो गल्ती हुन्न, मैले गल्ती गरेको मलाई नचोरिस्,
अनि अब मलाई के हो के रोग लाग्यो यस्तो,
धम्काइरहनु।
मलाई म मर्ने बेलासम्म त्यसलाई मैले देख्ने रहन्छु के अरे भनेको छु। कसरी हुन्छ के गरी हुन्छ खोजेर भेटिन्छ भनेपछि
माथि नजा।
भेटिन्छ भने भदैनीले फोन गरी भेटिन्छ फुपू अनि गर्छ, म त्यस्तो छ भने गर्न त अनि भने बुहारीलाई भने कि बुहारीलाई भन्दा बुहारीले छोराको माया छ भने खोज्ने त हो आफैले, अनि मलाई भन्नुहुन्छ त्यसले बिहा गरी गयो होला, अनि माया माने त छोरो थियो भन्ने नदेखेको छोरालाई लिएर आउँदो हो के अरे, यसो आउँदो हो के अरे, अनि यस्तो गरी माया मारी जान्छ, केटीसित लागेर त गयो होला त्यो, आफैले खोज्ने अब आफैले भन्यो।
बुहारीको नराम्रो कुरा नगर्नु।
म बरु पैसा खर्च म गर्छु तैँले नगर, अनि तँ र म लागेर खोजौँ, अरूलाई मतलब ऊ छैन, छोरा चाहियो तँलाई, लोग्ने चाहियो, छोरालाई बाउ चाहियो, अनि यो टोके छोरा लगेर कहाँ जान्छस् त भने अनि के गर्छस् लौ भन अनि भन्दाखेरि हो त खोज्ने त हो के अरे भनेर भने बुहारीले पनि जवाफ दियो कि खोज्ने त्यस्तो माया लाग्छ भने खोज्ने अनि भनेर जवाफ दियो।
अब नखा पाइन्छ।
राति सम्झेको बेला आफै सम्झना, दिउँसो घाँस जान्छु, घाँस काट्दै रुँदै गर्छु आफै। छन् त दुईवटा छोरा अरू छन्, तिनी छोरालाई मैले देख्दैन, त्यही छोरा किन होला, कहाँ हराएको होला, त्यसलाई देख्न पाए मलाई पुग्ने थियो होला, मेरो यो रोग पनि सन्चो हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। यो चिन्ताले लागेको रोग होला मलाई भन्ने लाग्छ। घाँस काट्न जान्छु, अब घाँस काट्दै रुँदै गर्छु, अनि सुत्छु राति बिउतेको बेला सपनामा पनि नदेखिने, पहिल्यै दुई फेरा देखेको थिएँ, त्यहाँबाट देखेन सपना पनि। एरीमा टुनी कस्तो निठुरी रहेछस्, अनि मेरो दोखदारा दुधले रिगाई गुमाई ल्याउस् एकचोटि तँलाई भनेको छु मैले त।
तँलाई मसिम भन्छु म त त्यही भन्दै घाँस जान्छु।
आइज
डोको बोके हुन्छ आफू रुँदै घाँस राति हुन्छ, सम्झना आएको बेला निद लाग्दैन, रातभरि निद सुत्यो। यही चिन्ताले लाग्यो यो रोग। के भएको छ, अरूले देख्दा मोटो छ भन्छन् मलाई। अनि मोटो भएर के गर्ने, मेरो मनमा के छ छन् त दुईवटा छोरालाई देखिन्न, फेरि साथमा भएको छोरालाई, त्यही हराएको छोरालाई देख्छु मैले।
आइज
कसैले मारिदियो होला कि, अनि कसैको अब कोही आइमाईसित लागे त मार्छन् दुश्मनले नि भन्छु। पोहोर साल त्यही म्यासेजमा कुरा हुन्छ भन्दाखेरि मरेर हिँड्छ जिउँदै रहेछ भन्ने भयो कि मलाई अलि अलि ढुक्क भयो मलाई, जिउँदै रहेछ मरेको रहेछ भन्ने भयो। यहाँ धेरैले भने नि मलाई, अनि मिडियाद्वारा अहिले मान्छे कति कति भेटिएको छन्, अनि तिमी आमा बाबु चाल गर्दैन, तिमी श्रीमती पनि चाल गर्दैन भने। अहिले 6 वर्ष यही कार्तिकमा 5 पुगेर 6 वर्षमा लाग्यो। 3 वर्षसम्म भनौँ, 2 वर्षसम्म त विदेशमा ऊ भयो। अब विदेशमा 2 वर्ष हुन्छ त सम्पर्क भयो, फोन सबै पैसा पनि पठाउने, अनि आफ्नो स्वास्नीलाई सुन पनि हालिदियो। अनि त्यो पछि के भयो त्यो खै पैसै दिएन कम्पनीले भन्थ्यो के अरे हामीसित। अनि घरमा नहाने मन भए त त्यो गएको ऋण तिरेर गएको, ऋण गरेर गएकोले ऋण नतिर्नु पर्ने हो। त्यो स्वास्नीलाई अनि सुन हालिदियो, 1 तोला सुन किनेर गरा भनेर हालिदियो। अनि त्यहाँबाट छोरालाई बिमा गर भनेर बिमा गर्न लगायो। अनि त्यस्तो मन रहेछ त्यसको। अनि यहाँबाट अनि हामीले अब के गर्ने, तिर्छौँ बिमा तिर्छौँ, उसको परिवार अनि रोगी छ के त्यसको परिवार, यो बच्चा पनि रोगी फेरि जस्तो आमा उस्तै रोगी छ।
यहाँ
अनि पिउन स्कुलमा पिउन काममा लगाइदिएका छौँ, त्यही पिउन गर्छ। अनि महिनाको 4500 दिन्थे पिउनको, अनि अहिलेबाट 10,000 दिएछन् महिनाको। अनि नास्ता पनि पकाउँछ, नास्ताको छुट्टै दिन्छन् तीबाटै। अनि आफ्नो दबाई औषधि खर्च, बच्चाको औषधि खर्च निकालेछ। अनि अहिले त्यही पिउन काम गर्छ। अनि 4500 त दिएको थिएँ पहिला, अहिलेबाट बल्ल 10,000 गराइदिएछन्। नास्ता पकाएको कति यता आयो, 5 वर्षको जस्तो पनि छैन बच्चा, त्यस्तो छ, रोगी छ, निमोनिया भइरहन्छ, खोक्ने गरिरहन्छ, जम्मै औषधि खुवाइरहन्छ यो बच्चा पनि। आमा पनि त्यस्तै छ। अनि यति वर्ष भयो त पनि आमाले यताउता केही पनि गर्दैन, अरू जस्तो भए फोन गर्ने अनि होइन कस्तो कस्तो गरेका छन् क्या। यो मान्छे 1-2 वर्षमा कस्तो गरेका छन् तर गर्दैन। मेरो बुहारी सिधा छ, त्यस्तो गर्नेलाई निको पनि मान्दैन। फेरि म त्यस्तो निको नि मान्दैन भन्छ, त्यस्तो चल्लाई फत्ताइ यताउता तिनी फोन गर्ने यस्ता केही पनि गर्दैन। अनि सिधा छ, त्यो राम्रो छ मान्छे त, अनि सिधा छ, काम गर्न सक्दैन, त्यही रोगी छ, नत्र भने त्यस्तोमा त केही छैन। अनि त्यही काम गर्छ, त्यहीमा लगाइदिएका छौँ यतिको स्कुलमा, त्यही पिउन काम गरेर खाने गरेछ। अनि जेठा छोरा हामी कमाउन जान्छौँ भनेर अनि यो बम्बई कता गोवा भन्ने ठाउँमा गएका छन् जेठा छोरा बुहारी।
घरबाट विदेश जाने बेला राम्रै सल्लाहले जानुभएको अनि विदेश गएर पनि 2 वर्ष बस्नुभयो। त्यहाँबाट 2 वर्ष विदेश बस्दा पनि राम्रै कुरा हुन्थ्यो, पैसा पानी पठाउने यताउता हुन्थ्यो। अनि उहाँ विदेश जाने बेला बाबु कति 6 महिना थियो पेटमा। पछि बाबु जन्मिसकेपछि पनि फोनमा कुरा हुने अनि उहाँले भिडियो कल गरेर हेर्ने अनि हुन्थ्यो। अनि पछि उहाँ 2 वर्ष बस्नुभयो विदेशमा। अनि काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आइसक्दा पनि कुरा भइरहन्थ्यो। अनि काठमाडौँ आएर अनि कुरा भयो एकचोटि। अनि त्यहाँबाट त्यसपछि अलि सम्पर्क विहीन भयो, कुरा भएन। त्यसपछि अब म बिरामी भएँ नि, बिरामी भएर पछि उहाँ माइत गएर बसेको थिएँ। अनि माइत गएर बसेको थिएँ। पछि उतै औषधि गर्दै बस्दै गर्थेँ। पछि यहाँ स्कुलको काम खुलेको रहेछ। पछि त्यही स्कुलको काममा लागेको छु आफ्नो जीविकोपार्जनका लागि। अनि आजभोलि छोरा पनि ठुलो भयो, पढ्छ, एकमा पढ्छ। पनि बिरामी, बाबु पनि बिरामी भइरहन्छ। अनि आफू पनि त्यस्तै बिरामी, त्यही आएको स्कुलबाट कमाएको त्यो 5-6 हजारले गुजारा गर्छु। अनि घरमा पनि सासू ससुरा हुनुहुन्छ। अनि सासू पनि त्यस्तै बिरामी भइरहनुहुन्छ। अनि बाबु पनि अहिले कति 5 वर्ष भयो, 5 वर्ष पुगेर 6मा लागेछ। अनि अब सबै साथीहरूको बुवा आउने बेला सोध्छ कि हाम्रो बुवा कहाँ हुनुहुन्छ मम्मी भन्छ। त्यही बेला आफूलाई दुःख लागेर आउँछ कि अनि मैले विदेश हुनुहुन्छ अनि पछि आउनुहुन्छ भनेर भनिदिन्छु। पछि आफ्नो छोराले आजसम्म बुवा भन्न पाएको छैन। अनि ऊ पनि त्यस्तै बिरामी भइरहन्छ, अनि आफू पनि त्यस्तै बिरामी भइरहन्छु। अनि घरमा पनि त्यस्तै दुःख छ। अनि घरमा पनि कोही हुनुहुन्न, जहाँ भए पनि जे गरेर बसेको भए पनि घर आउनुपर्छ। अनि आफ्नो छोरा हेर्नु पर्यो। अनि अब उसलाई पनि पढाउनु पर्यो, लेखाउनु पर्यो। आफ्नो अवस्था नसक्ने अवस्थामा छु म पनि। त्यही भएर